हेलो गाइस, आज म तपाईहरुलाई युट्युब ब्यानरको थम्बनेल कसरी बनाउँछ त्यो देखाउन गइरहेको छु। प्ले स्टोरमा गएर यो थम्बनेल मेकर डाउनलोड गरेर तपाईहरुले बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो थम्बनेल मेकरबाट बनाउन गइरहेको छु। यो थम्बनेल मेकर ओपन गर्दा चाहिँ यस्तो देखिन्छ। यो इमेज एउटा जुन चाहिँ भए पनि डाउनलोड गरेर चाहिँ तपाई यस ग्यालेरीमा गएर आफ्नो फोटो चुज गरेर एउटा ब्याकग्राउन्डको हालेर मैले चाहिँ ब्याकग्राउन्डमा यो हालेको छु इमेज। यसलाई चाहिँ हल्का जुम गरेर पछिपट्टि राख्नुपर्छ। यसलाई चाहिँ मेरो चाहिँ ब्याकग्राउन्डमा यस्तो आएको छ। यो अगाडि लेखेको चाहिँ तपाईहरुले डिलिट गर्न सक्नुहुन्छ। म चाहिँ यो युज गर्दिनँ भनेर सबै डिलिट गरेको छु मैले।
ना तोड़ जाना तू, ना छोड़ जाना तू,
यहाँ चाहिँ मैले मेरो ब्लगको नाम लेखेको। यति लेखिसकेर चाहिँ तपाईहरुले यसलाई सानो पार्न सक्नुहुन्छ। सानो पार्यो भने पछि युट्युब ब्यानरमा हाल्दा पनि देखिन्छ। सानो पार्यो भने चाहिँ स्टिकरमा गएर तपाईहरुले चाहिँ यहाँ ब्लगको हुन्छ कि लाइक सेयर सब्सक्राइबको स्टिकर हाल्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ स्टिकरमा गएर चाहिँ तपाईहरुले यहाँ स्टिकर लगाउन सक्नुहुन्छ। मैले चाहिँ सब्सक्राइबको स्टिकर लगाएको छु।
मेरे बिना तू
यसलाई यहाँ मुनि राखेर सानो बनाउनुपर्छ।
जो नाम और कोई रचता नहीं।
अब मैले यहाँ लाइक सेयरको हाल्दैछु अर्को स्टिकर। यसलाई पनि तल राखेर यसलाई पनि सानो बनाउनुपर्छ। दुईटालाई सानो बनाएर तपाईले ब्यानरमा कुन चाहिँ फोटो हाल्न चाहनुहुन्छ त्यो क्लिक गरेर हाल्नु। मैले चाहिँ यो क्लिक गरेको छु ब्यानरको लागि। यसलाई अब क्रप गर्नुपर्छ। क्रप गरिसकेर चाहिँ यसलाई साइडमा राख्नुपर्छ। यसलाई साइडमा राखिसकेर यसलाई पनि सानो बनाउनुपर्छ। यो फोटो सबै सानो बनाउनुपर्छ। सानो बनाएन भने चाहिँ ब्यानरमा आँट्दैन नि त, त्यसैले सबै सानो बनाउनुपर्छ ब्यानरमा हाल्नुको लागि चाहिँ। यसलाई डाउनलोड गरेर ग्यालेरीमा गएर हेर्नुपर्छ। ग्यालेरीमा सेभ भएको हुन्छ। युट्युब खोलेर आफ्नो युट्युब च्यानल खोलेर चाहिँ यो पछिको ब्यानरमा यो पहिला लगाएको मैले पछिको ब्यानर हेर्न सक्नुहुन्छ। पछिको ब्यानरमा क्यामेराको साइन दिएको हुन्छ, त्यसमा क्लिक गरेर चाहिँ अघि बनाएको थम्बनेल फोटो त्यसमा हाल्न सक्नुहुन्छ। यो फोटोलाई चाहिँ सानो बनाउनुपर्छ, ठुलो भयो भने आँट्दैन नि त, त्यसैले सानो बनाउनुपर्छ। हेर्न सक्नुहुन्छ मेरो सक्सेस भएको छ। आजको भिडियो यति नै। ल बाई। मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु।